परमेश्वरलाई धन्यवाद भएको होस्। तपाईहरु सबैजनालाई म सिमनको तर्फबाट ख्रीष्ट येशूको मिठो नाउँमा जय मसीहको न्यानो अभिवादन। निरन्तर रूपमा चेलापनको बारेमा सिकाउने क्रममा फेरि पनि तपाईहरुको बीचमा उपस्थित भएको छु। पाठको शीर्षक छ एकमात्र परमेश्वर। परमेश्वर हामीले कल्पना गर्न नसक्ने महान हुनुहुन्छ। उहाँ सर्वभौम, सर्वशक्तिमान, सर्वज्ञानी, सर्वव्यापी र सर्वोच्च हुनुहुन्छ। उहाँको सुरु र अन्त छैन। उहाँ अल्फा र ओमेगा, पहिलो र पछिल्लो, आदि र अन्त्य हुनुहुन्छ। परमेश्वर त्रिएक हुनुहुन्छ, तर बाइबलमा त्रिएकत्वको शब्द छैन। तर त्रिएकत्वको प्रमाण उत्पत्तिदेखि प्रकाशसम्म हामी पाउँछौँ। त्रिएकत्व अनन्त छ अनि यो सृष्टिको समयभन्दा अघि क्रमबद्ध रूपमा छ। विशेष गरी प्रियहरू, उत्पत्ति 1:1 भएको शब्दको निम्ति हिब्रू भाषाको शब्द इलोहिम भन्ने शब्द प्रयोग गरिएको छ। यो शब्द बहुवचन शब्द हो। विशेष गरी पुत्र परमेश्वर सुरुदेखि नै पिता परमेश्वर र पवित्र आत्मा परमेश्वरसँग हुनुहुन्थ्यो। यूहन्ना 5:58 अनुसार हामी थाहा गर्दछौँ, अब्राहम हुनुभन्दा अघि नै म छँदैछु भनेर येशूले भन्नुभयो। उत्पत्ति 1:26 पनि हाम्रै भन्ने शब्द प्रयोग गरिएको छ, जसले त्रिएकत्वको प्रभुत्वलाई देखाउँदछ। आउनुहोस् केही बुँदागत रूपमा हामी हेर्नेछौँ एकमात्र परमेश्वरको बारेमा। परमेश्वर मात्र अनन्त हुनुहुन्छ, अरू सबै थोक कुनै बेला सुरु भएका हुन्। उत्पत्ति 1:1 परमेश्वरको सुरुवात र अन्त छैन, परमेश्वर अनन्त हुनुहुन्छ। भजन सङ्ग्रह 90:2 पद। परमेश्वर त्रिएक हुनुहुन्छ, पिता, पुत्र र पवित्र आत्मा। मत्ती 28:19। परमेश्वर आत्मा हुनुहुन्छ। यूहन्ना 4:24। वेबस्टरको शब्दकोशले परमेश्वरलाई सार्वभौम सत्ता वा सत्ताधारीको अर्थ शासक, अख्तियारमा सर्वोच्च मुख्य व्यक्ति वा अति प्रबल प्रभावकारी भनी बताइएको छ। निचोडको रूपमा भन्नुपर्दा बाइबलमा परमेश्वरलाई धेरैपल्ट परम प्रधान भनी सम्बोधन गरिएको छ, जसको अर्थ सर्वोच्च हुनुहुन्छ। भजन सङ्ग्रह 45:5 भनेको छ, म परमप्रभु, म सिवाय अरू कुनै परमेश्वर छैन भनी स्पष्ट पारेको छ। म तपाईँलाई परमेश्वरलाई चिन्ने पाँचवटा कारणहरूको बारेमा पनि बताउन चाहन्छु। जब हामी परमेश्वरलाई चिन्दछौँ, उहाँले हामीलाई उहाँ जस्तै हुने इच्छा दिनुहुन्छ। यिर्मिया 9:44, पहिलो पत्रुस 1:16। जब हामीले एकअर्कालाई प्रेम गर्दछौँ अनि हामी उहाँ जस्तै बन्दछौँ। हामीलाई सत्यता र पवित्रतामा डोर्याउँदछ। परमेश्वरको वचनले यिर्मिया 6:1-5। हामी आफैद्वारा सत्य र पवित्र बन्न सक्दैनौँ। हामीले संसारका कुराहरूदेखि डराउनु पर्दैन। दानियल 4:29-39। संसारमा हुने विश्वयुद्ध, भूकम्प, चट्याङ आदि दैविक प्रकोपदेखि हामी डराउनु पर्दैन। परमेश्वरलाई चिन्दा हामी बढी सुरक्षित र बलिया बन्दछौँ। दानियल 11:32। हामी शैतानको बन्धन र पासोमा फस्दैनौँ। हामीले परमेश्वरलाई चिन्दा अनन्त जीवन प्राप्त गर्दछौँ। यूहन्ना 17:3। हामीले फरक प्रकारले आत्मिक जीवन जिउन सुरु गर्दछौँ। प्रार्थना गरौँ। सर्वशक्तिमान परमेश्वर, म तपाईँलाई धन्यवाद चढाउँदछु, किनकि तपाईँ अनन्त र सत्य हुनुहुन्छ। तपाईँको वचन बुझ्न मलाई सहायता गर्नुहोस्। मेरो हृदयले तपाईँलाई प्रेम गर्न र मेरो सारा शक्तिले तपाईँको इच्छा पुरा गर्न मलाई सहायता गर्नुहोस्। येशूको नाममा बिन्ती गर्दछु, आमेन। तपाईँहरूको होमवर्कको लागि, गृह कार्यको लागि प्रश्न छ, हामीले एकमात्र परमेश्वरको बारेमा अझ बढी कसरी थाहा पाउन सक्छौँ? कण्ठ गर्नुपर्ने पद छ प्रकाश 22:13, भजन सङ्ग्रह 90:2 पद। वचनद्वारा तपाईँहरू सबैजनालाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह। Good God bless you.